नेपाली मन नेपालीपन नेपालको उत्पादन भन्ने मूल नाराका साथ ललितपुरको सातदोबाटो चापागाउँको दोबाटोमा उद्यमी घर सञ्चालनमा आएको छ। 2080 साल वैशाख 21 गते एक कार्यक्रमबीच उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले उद्यमी घरको समुद्घाटन गर्नुभएको हो। समुद्घाटन कार्यक्रममा गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्जन, उपमेयर मुना अधिकारी, श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका अध्यक्ष श्यामकृष्ण शर्मा, ललितपुर महानगरपालिका वडा नम्बर 14 का वडाध्यक्ष अमृतजङ महत, बैंक तथा वित्तीय सङ्घ संस्था सातदोबाटोका शाखा प्रबन्धकहरू, उद्यमी व्यवसायी तथा उपभोक्ताहरूको उल्लेखनीय सहभागिता रहेको थियो। उद्यमी घरको अवलोकन तथा सामानहरू खरिद गर्न आएका उपभोक्ताहरूसँग नागरिक पोस्ट अनलाइन टिभीले गरेको कुराकानीको आधारमा तयार पारिएको एक रिपोर्ट।
म चाहिँ ब्याग लिन आएको थिएँ अनि प्लस साथीको दाइको बिहे हुन लागेको थियो अनि दाइको लागि गिफ्ट लिन नि आएको। यहाँ चाहिँ खासमा यहाँको राम्रो लाग्ने भनेर चाहिँ एकदम टिपिकल अथेन्टिक हुन्छ नि, नेपाली प्रडक्ट्सहरू चाहिँ धेरै छ अनि त्यो अरू बाहिर हुन्छ नि यति फ्यान्सी पसलहरूमा नभेट्ने सामानहरू चाहिँ हुन्छ अनि त्यही भएर चाहिँ अलिक डिफ्रेन्ट हुन्छ भनेर चाहिँ हामी सायद प्रायः गिफ्ट लिन चाहिँ यहीँ नै आउँछौँ।
नमस्ते, मेरो नाम सफलता खत्री। हालमा म विद्यार्थी हुँ र आज चाहिँ म आफ्नो साथीको दाईको बिहेको लागि गिफ्ट लिनलाई आएको। पहिला पहिला पनि म धेरैचोटि यहाँ आइसकेँ। अघिल्लोचोटि चाहिँ मैले एउटा ल्याम्प लिएर गएको थिएँ र आज पनि एउटा सानो क्युट जेस्चर चाहिँ किन्नलाई आएको छु। धेरै राम्रो एक्सपिरियन्स छ हाम्रो यहाँ आउँदाखेरिको चाहिँ, सामान अनुसारको कस्टहरू छ। सो आइदिनु होला, हजुरहरूलाई पनि राम्रो राम्रो सामानहरू चाहिन्छ भने चाहिँ यहाँ पक्कै पनि आउनु होला।
उद्यमी घरमा नेपालीपन झल्काउने सामानहरू जुन बाहिरका सामानभन्दा धेरै फरक, गुणस्तरीय र नेपाली घरेलुपन झल्कने भएकोले सामान लिन उद्यमी घरमा आउने गरेको उपभोक्ताहरू बताउनुहुन्छ।
विभिन्न ठाउँमा गएर सामानहरू खोजेर ल्याउनुभन्दा पनि एकै ठाउँमा उद्यमी घर भनेपछि हामीले लगभग 42 देखि 45 जिल्लाको सामानहरू यहीँ उत्पादन गरेर यहीँ चाहिँ बेच्नको लागि भनेर सरल सुपथ मूल्यमा समयको पनि बचावट गर्ने हिसाबले राखिरहेका छौँ।
र आज यो उद्यमी घरमा चाहिँ म यो सामानहरू, सरसामानहरू किन्न भनेर आएको हुँ। यो उद्यमी घरमा चाहिँ टिपिकल नेपाली महिला दिदीबहिनीहरूले कर्मठ हातले बुनेका कपडाहरू पाइन्छ। जस्तै आज मैले यो टोपीहरू पनि लिएँ। यो टोपी मलाई असाध्यै यो अल्लोको टोपी हो, हेर्नुहोस्।
हामीले यो घरेलु उत्पादनका चाहिँ ढकिएहरू अनि घरेलु कपडा अनि त्यसपछि के किन हामीले आइदिनुहोस्, एकतालि घुम्नुहोस्। सबै सामानहरू चाहिँ त्यस्तो महँगो छैन, सस्तो छ, मिलाएर मनपर्ने सामानहरू खरिद गर्नुहोस्।
हाम्रो दैनिक जीवनमा प्रयोग हुने सामग्रीहरू आफ्नै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले उत्पादन गरेको र तिनै सामानहरू उद्यमी घरमा आएर देख्न तथा खरिद गर्न पाएको बताउँदै आफ्नो देशको उत्पादनलाई महत्त्व दिई भविष्यमा नयाँ पुस्तालाई नयाँ किसिमको उद्यमशीलता गर्न प्रेरणा मिल्ने बताउनुहुन्छ त्रिभुवन विश्वविद्यालय भूगर्भशास्त्रमा प्राध्यापन गर्नुहुने कविराज पौडेल।
म कविराज पौड्याल भूगर्भशास्त्री हुँ। त्रिभुवन विश्वविद्यालय भूगर्भशास्त्र केन्द्रीय विभागमा प्राध्यापनरत छु र म यही भूगर्भ विषयको विद्यावारिधि भनौँ न स्कलर पनि हुँ र म अहिले यही भूगर्भ सम्बन्धी अनुसन्धानहरू गरिरहेको छु र पढाउँछु पनि। मैले यो उद्यमी घरमा आएर हेरेँ, हेर्दाखेरि यसले एउटा राम्रो प्रभाव छोड्यो मेरो चाहिँ नि दिमागमा कि हामीले हाम्रै देशका रिसोर्सेसहरू, हाम्रै देशका चाहिँ नि प्राकृतिक सम्पदाहरूलाई प्रयोग गरेर अनि हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो हातहरू प्रयोग गरेर यति धेरै हामीलाई काम लाग्ने वस्तुहरू निर्माण गर्न सकिँदो रहेछ भन्ने कुरा मैले देख्न पाएँ। हामीले देश विदेशका अरू थुप्रै ठाउँहरूमा गएर विदेशी वस्तुहरू त हेर्दै देख्दै किन्दै आइरहेको हो, तर नेपाली हातहरूले नै बनाएका यी चाहिने सोभिनियरहरू, गिफ्ट आइटमहरूदेखि लिएर हाम्रा दैनिक जीवनमा प्रयोग हुने वस्तुहरू समेत यहाँ देख्न पाइयो। त्यस्तै अब यो भूगर्भ भनेको पृथ्वीको अध्ययन हो र पृथ्वीमा भएका हामीसँग मिनरल्स भन्छौँ, त्यसलाई खनिज भनिन्छ नेपालीमा, अनि त्यस्तै चट्टानहरू भए, अनि ती चट्टानका टुक्रा टाक्रीहरू भए, अनि त्यसपछि आएर हाम्रो चाहिँ सोइल भनेको माटो भयो। त्यसैले माटो, खनिज, चट्टान, सेडिमेन्ट्सहरू यो सबै भौगर्भिक सम्पदाहरू हुन्।
र यो भौगर्भिक सम्पदामा यसका अतिरिक्त अनि चाहिँ नि अर्ध किमती र किमती भनेको मूल्यवान चाहिँ नि भनौँ न धातुहरू अनि त्यसपछि मणिहरू पनि यसमा पर्दछन्। त्यसकारण हाम्रो देशमा थुप्रै यस्तै खालका भौगर्भिक सम्पदाहरू छन् हामीसँग। यो हाम्रो त माउन्टेन हो, हिमालय हो, त्यसैले गर्दा यसको गर्भमा रत्न पत्थरहरू छन्, खनिजहरू छन्, चट्टानहरू छन्। यिनीहरूबाट थुप्रै सामानहरू बन्छन्। कुनै सजावटका सामान बन्छन्, कुनै दैनिक चाहिँ हामीलाई जीवन उपयोगी सामानहरू बन्छन्। अनि यसैबाट भनौँ न चट्टानबाटै सिमेन्टहरू बन्छ, चट्टानबाटै निकालेर धाउहरू पगालेर हाम्रा धातुहरू बन्छन् र भाँडाकुँडाहरू बन्छन्। प्राचीन कालमा हामीले तामा फलाम तिब्बतलाई बेच्ने गर्थ्यौँ भन्ने हामीसँग त इतिहास पनि छ। त्यसैले हाम्रो देशका थुप्रै ठाउँमा तामा खानीहरू, फलाम खानीहरू, जस्ता सिसा खानीहरू रहेका छन्, हामीले देखेका छौँ। त्यसैले यसबाट बन्ने चिजहरू, यी धाउहरू भनेको कच्चा पदार्थ र यसबाट बन्ने चाहिँ नि हाम्रो भाँडा बर्तनहरूदेखि लिएर थुप्रै किसिमका सजावटका सामानहरू बनाएर अनि हामीले यो उद्यमी घरको एउटा पार्टमा प्रदर्शन गर्न सक्छौँ, देखाउन सक्छौँ, सिकाउन सक्छौँ। अनि त्यसबाट हाम्रो नयाँ पुस्ताका भाइ बहिनीहरूले, विद्यार्थी भाइ बहिनीहरूले सिकेर त्यसलाई प्रयोग गर्न सक्नुभयो भने भोलि एक किसिमको एउटा निकै राम्रो चाहिँ उद्यमशीलता हासिल गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
नेपाली मौलिकता झल्किने वस्तुहरू जस्तै नाङ्लो, डालो, गुन्द्री, ठेकी इत्यादि सामग्रीहरू सबै एकै ठाउँमा राखेर नेपाली उत्पादनलाई प्रोत्साहन गरेको छ। 77वटै जिल्लाका सामानहरूलाई एकै ठाउँमा राखी नेपाली मौलिकताको उद्यमलाई प्रवर्धन गर्ने उद्देश्यका साथ उद्यमी घर सञ्चालन गरेको उद्यमी घर सञ्चालकले बताउनुहुन्छ। उद्यमी घर सञ्चालक टिमलाई धन्यवाद दिँदै सबैलाई एकपटक उद्यमी घरमा आएर अवलोकन गर्न श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल ललितपुर जिल्लाका अध्यक्ष र श्रीकृष्ण युवा परिषद नेपाल काभ्रे जिल्लाका अध्यक्षले यसरी आह्वान गर्नुभयो।
म श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल ललितपुर जिल्ला अध्यक्ष र हामी दुर्व्यसन त्यागौँ सेवामुखी बनौँ भनेर युवाहरूलाई जुन नारा लिएर हिँडेका छौँ र हामीले हाम्रो काम यो लोकल प्रोडक्सनहरूलाई व्यवसाय गर्ने, बाहिर विदेशी नै युवाहरूलाई चाहिँ यहीँ रोक्ने पनि हाम्रो प्रयत्न रहनेछ। र यहाँ त्यही क्रममा हाम्रो केन्द्रीय सदस्य जुन दीपक कार्कीज्यूले उत्पादन गर्नुभएछ, हाम्रो शोभा म्याडम चाहिँ हाम्रो जिल्लाको सदस्य पनि हुनुहुन्छ, उहाँहरू लगायत हामी पनि उहाँहरूको प्रमोट गर्नका लागि हरेक कुरामा गर्नेछौँ र सब यहाँहरूले पनि गरिदिनु हुनेछ भन्ने हार्दिक अनुरोध पनि गर्दछु।
मेरो नाम चाहिँ उद्धव प्रसाद तिमल्सिना, घर चाहिँ काभ्रे पलाञ्चोक जिल्ला र पेसाले म शिक्षण क्याम्पस पढाउँछु, स्कुल पढाउँछु र संस्थागत परिचय दिँदाखेरि श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल काभ्रे जिल्लाको अध्यक्ष। सेवामुखी बनौँ दुर्व्यसन त्यागौँ भनेर जुन एक किसिमको एउटा अभियान लिएर हिँडिरहेको एउटा सङ्गठित संस्थाको क्षेत्रमा कार्यरत छु। र आज यहाँ जुन हाम्रो दीपक सर र शोभा म्याडमले एउटा खालको एउटा मौलिकता झल्किने, एउटा नेपालीपन झल्किने जुन एउटा कार्यक्रम यो सुरुवात भएको छ, उद्यमी घरको सुरुवात भएको छ। यहाँ आउँदाखेरि निश्चय नै मलाई के लाग्यो भनेदेखि वास्तवमा नेपालमा भएको 77 जिल्लामा भएका प्रोडक्टहरू चाहिँ यहाँ मैले पाएँ। हामीसँग प्राकृतिक हिसाबमा भएका सम्पूर्ण कुराहरू त्यत्तिकै खेर गइरहेको अवस्थामा त्यसलाई प्रयोग गरेर मौलिकता झल्किने खालका जे जति किसिमका उत्पादनहरू भएको छ, यसले नेपालीका आवश्यकता पनि पुरा गर्ने र उद्यमी पनि बनाउने एउटा मैले चाहिँ त्यस्तो खालको परिकल्पना देखेँ। र सबै जो जो साथीहरू हुनुहुन्छ सबैजनाले एकचोटि उद्यमी घरको भिजिट गरेर आफूलाई चाहिने सामग्रीहरू प्रयोग गरेर त्यसलाई चाहिँ त्यहाँबाट सिकेर पनि आफूले पनि त्यस्तै गर्न म अनुरोध गर्न चाहन्छु। यहाँ धेरै किसिमका सामानहरू मैले पाएको छु, जुन सामानले चाहिँ हाम्रा आवश्यकताका साथसाथै शरीरलाई आवश्यक हुने कुराहरू स्वस्थ बनाउने खालका सामग्रीहरू पनि छन्। त्यसलाई हामीले प्रयोग गर्न नजानेर, प्रयोग गर्न नसकेर चाहिँ ती सामानहरू खेर गरिरहेका छन्। त्यसलाई प्रयोग गरेर चाहिँ स्वस्थ बन्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। अन्तिममा सबैजना साथीहरूलाई चाहिँ यहाँ भिजिट गरिदिन अनुरोध गर्न चाहेँ। हस्।
उद्यमी घरले नेपाली मौलिकता झल्काउने स्वदेशी उत्पादनहरूको प्रवर्धन गर्दै हातमा सिप भएकाहरूको लागि स्वरोजगार सिर्जना गरी देशको अर्थतन्त्रमा टेवा दिने काम गरेकोले यस उद्यमी घरलाई थप प्रोत्साहन गर्नुपर्ने स्थानीय निकाय, केन्द्रीय सरकार, विभिन्न सङ्घ संस्थाहरू र नेपाल सरकार लगायत सरोकारवाला व्यक्तिहरूले उद्यमी घरको भ्रमण गर्नुपर्ने आइसिटी पत्रकार विकास मञ्चका संस्थापक अध्यक्ष भरतराज उप्रेतीले बताउनुहुन्छ।
नमस्कार, म भरतराज उप्रेती।
आज म यस उद्यमी घरमा आइपुगेको छु, सातबाटो स्थित उद्यमी घर। मेरो एकदम अनन्य मित्र दीपक कार्कीज्यूले सञ्चालन गर्नुभएको यो उद्यमी घर, जसले चाहिँ नेपालभरि रहेका चाहिँ सयौँ उद्यमहरू सिर्जना गर्नुभएका युवाहरू, महिलाहरू लगायतले चाहिँ जुन उद्यम सिर्जना गर्नुभएको छ, त्यो उद्यमहरूलाई चाहिँ एउटै घरको एउटै प्लेटफर्ममा राखेर प्रवर्धन गर्न खोज्नुभएको छ। यो चाहिँ एकदमै राम्रो सराहनीय काम हो र यस्ता उद्यमहरूले चाहिँ देशको आर्थिक अवस्थाको लागि पनि र देशमा रहेको सिप सिर्जना गर्ने र चाहिँ आन्तरिक रूपमा चाहिँ अर्थतन्त्रलाई टेवा पुर्याउने काम मात्र गर्दैन, यसले चाहिँ स्वरोजगारलाई पनि बढावा दिने भएको कारणले गर्दा नेपाल सरकार लगायत स्थानीय निकायहरूले यस्तो किसिमको उद्यमलाई चाहिँ सपोर्ट गर्नु पर्यो, आर्थिक अनुदान दिनु पर्यो, रोजगारीको अवसर सिर्जना गर्नको लागि यसको विस्तार र विकास र विस्तारको लागि सहयोग गर्नु पर्यो र यस्ता उद्यमहरू चाहिँ आफ्नै देशका चाहिँ सिप र बाट भएका जुन उत्पादनहरू छन्, यो चाहिँ हामी सबै नागरिकले प्रयोगमा पनि ल्याउनु पर्यो। त्यस कारणले गर्दा यो उद्यमी घरमा आएर आफ्नै देशमा बनेका कुराहरूलाई चाहिँ जति पनि उत्पादनका कुराहरू छन् ती उत्पादनका कुराहरूलाई प्रयोगमा ल्याउने र स्वदेशी वस्तु तथा उत्पादनको चाहिँ बिक्री प्रवर्धनलाई चाहिँ प्रोत्साहन दिनको लागि हामी आफै लाग्नुपर्दछ। हामीले चाहिँ विदेशीमा बनेका कुराहरूलाई चाहिँ त्यो जुन लग्जरियस कुराहरू सामान छन्, जुन आलङ्कारिक कुराहरू छन्, त्यसलाई भन्दा पनि आफ्नै स्वदेशमा रहेको कुराहरूलाई प्रमोट गर्न सक्यो भने देशको अर्थतन्त्र चाहिँ एकदमै समृद्ध हुन्छ भने युवा र महिलाहरूकोलाई पनि स्वरोजगार सिर्जना भई त्यसले उनीहरूको आत्मनिर्भरतालाई पनि अगाडि बढाउने भएको कारणले गर्दा यो उद्यमी घरमा आएर यो देशैभरि रहेका उद्यम र उत्पादनहरूको कुराहरूलाई एकचोटि अवलोकन गरेर यसलाई चाहिँ प्रयोगमा ल्याउनको लागि चाहिँ सहयोग गरेर आफूले चाहिँ त्यसको चाहिँ दैनिक जीवनमा प्रयोग गर्ने सम्पूर्ण सामग्रीहरू उत्पादनहरू यहीँ पाइने भएको कारणले गर्दा तपाईँहरूले पनि एकचोटि प्रयोग गर्न यस उद्यमी घरमा भिजिट गर्नुहोला भन्ने म अपिल गर्न चाहन्छु। धन्यवाद।
उद्यमी घरको समुद्घाटन सहित वैशाख 21 गतेदेखि 23 गतेसम्मका लागि बृहत मेला प्रदर्शनी गरिएको जानकारी दिँदै उद्यमी घरको व्यवस्थापक शोभा घिमिरेले उद्यमी घरमा पाउने सामानहरू हामीलाई यसरी प्रदर्शन गर्नुभयो।
हामीले विगत लामो समयदेखि 7 महिनादेखि उद्यमी घरलाई सञ्चालनमा लिइरहेका थियौँ, तर विधिवत रूपमा हाम्रो उद्घाटन हुन सकेको थिएन। तर आज वैशाख 21 गतेदेखि 21, 22, 23 हामीले 10% अफरका साथ उद्यमी घरलाई हिजो उद्योग मन्त्रीद्वारा उद्योग मन्त्रीको प्रमुख आतिथ्यतामा उद्यमी घरलाई औपचारिक रूपमा उद्घाटन गरिसकेका छौँ।
उद्यमी घरको मेलामा आउने ग्राहकहरूलाई 3 दिनसम्म हरेक सामानमा 10% छुटको व्यवस्था गरिएको कारण पनि होला मेलाको पहिलो दिनदेखि नै ग्राहक तथा शुभचिन्तकहरूको भिड लागेको उद्यमी घरका सहव्यवस्थापक रूपक कार्कीले बताउनुभयो।
उद्यमी घरको म सहव्यवस्थापक। हामी यस उद्यमी घरको अफिसियल्ली उद्घाटन यही वैशाख 21, 22, 23 गते, 21 गते हामीले औपचारिक रूपमा उद्घाटन गरिसकेका छौँ। अझै यसको प्रदर्शनी अथवा मेला 21, 22, 23 3 दिनसम्म चलिरहेको छ। हामी हजुरहरू सबैजनालाई उद्यमी घरमा आइदिन पनि हार्दिक निमन्त्रणा गर्दछौँ। र अहिले यस उद्यमी घरमा भ्रमण गर्ने सङ्ख्या एकदमै उत्साहजनक रूपमा बढिरहेको छ। भ्रमणका साथै उहाँहरूले किनमेल पनि गरिरहनु भएको छ। धेरैको सङ्ख्यामा, दैनिक धेरैको सङ्ख्यामा यहाँ आएर उहाँहरू आइरहनु भएको छ। हामीले बिहान 8 बजीदेखि बेलुका 8 बजीसम्म सेवा दिइरहेका छौँ। हामी लगभग सरदर 20 जनाको टिमले यहाँ हामी सेवा दिइरहेका छौँ। हजुरहरू सम्पूर्ण महानुभावहरूलाई यहाँ आएर एकचोटि अवलोकन गरिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।
20 वर्षसम्मको लामो मेहनतले यसरी उद्यमी घर जन्मिएको बताउँदै उद्यमीहरूको सिप तथा सामानले मूल्य पाओस्, रोजगारी सिर्जना होस्, देशलाई टेवा पुगोस् भन्नका लागि उद्यमी घर सञ्चालनमा ल्याइएको उद्यमी घरका सञ्चालक दीपक कार्की बताउनुहुन्छ।
म दीपक कार्की, उद्यमी घरको सञ्चालक। हामीले नेपाली मन, नेपालीपन र नेपालकै उत्पादन भन्ने नारालाई आत्मसात गर्दै नेपाली घरेलु, लघु हस्तकला, कृषि तथा सम्पूर्ण नेपाली उद्यमका सबै उत्पादन र सामग्रीहरूलाई एकै ठाउँमा राखेर यसको विधिवत रूपमा यही 2080 वैशाख 21 गते हिजो मात्रै नेपाल सरकारका माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालज्यूद्वारा यो उद्यमी घरको उद्घाटन गरेका छौँ। र यो उद्घाटनको अवसरमा हामीले यो 21, 22 र 23 गते 3 दिन यो विभिन्न सामग्रीहरूको बृहत मेला तथा प्रदर्शनी भनेर यहाँ 10% छुटको व्यवस्थासहित यो कार्यक्रम पनि आयोजना गरेका छौँ। हामीले तल देख्न सक्छौँ विभिन्न ठाउँबाट, विभिन्न क्षेत्रबाट विभिन्न व्यक्तित्वहरू यहाँ उद्यमी घरमा पाल्नु भएको छ र हामीले यो कुरा यहाँहरूको माझमा निवेदन गर्न चाहन्छौँ। नेपालभरि छरिएर रहेका 50 भन्दा बढी जिल्लाका 200 भन्दा बढी उद्यमीले उत्पादन गर्नुभएका यस्ता नेपाली उत्पादनहरूलाई हामीले उद्यमी घरमा समेटेका छौँ। यो नेपाली उत्पादनहरू अत्यन्तै राम्रो छ, स्तरीय छ। यो स्वास्थ्यको हिसाबले, वातावरणको हिसाबले पनि उत्तिकै राम्रो छ। हामीले यो 4 तलाको यो उद्यमी घरको भवनमा भुइँतला, पहिलो तला र दोस्रो तला, 3 तलासम्म हामीले यो मार्टको रूपमा पसल सञ्चालन गरेका छौँ भने यो सबैभन्दा माथि यसमा अफिस छ। यसरी सबै नेपालभरिका सबै नेपालीहरूको साना साना तथा सबै खालका उद्यमीहरूको साझा प्लेटफर्म उद्यमी घर होस् भनेर हामीले यसरी सुरु गरेका छौँ। र हामी यो मिडिया मार्फत आह्वान गर्न चाहन्छौँ, कुनै पनि तपाईँ नेपाली उद्यमीहरू जो महिलाहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, आफूले उत्पादन गरेका सामग्रीको वस्तुको यदि बजार पाउनु भएको छैन, बजारको पहुँचबाट टाढा हुनुहुन्छ भने तपाईँहरूको उत्पादन, तपाईँहरूको सामानलाई उद्यमी घरमा जोड्नुहोस्। हामी व्यावसायिक रूपमा त्यसको बजारीकरण गर्छौँ। हाम्रो यो उद्यमी घर सञ्चालनको लागि विगत 2 वर्षदेखिको योजना हामीले यही 2079 भाद्र महिनाबाट उद्यमी घर यहाँ सञ्चालनमा ल्याएका थियौँ र उद्यमी घर सञ्चालन भइरहँदा हामीले विधिवत रूपमा कार्य यसको शुभारम्भ गरेका थिएनौँ। हिजो मात्रै उद्योग मन्त्रीज्यूले उद्घाटन गर्दै हाम्रो नेपाल सरकारका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालज्यूले यो नेपाली उत्पादन, नेपाली उद्यमको प्रवर्धन गर्नको लागि सरकारी तहबाट नीति, बजेट र कार्यक्रममा प्राथमिकताका साथ समेट्ने उहाँले आफ्नो धारणा राख्नुभएको छ भने विभिन्न नगरपालिकाका नगर प्रमुख, उपप्रमुखज्यूहरू, विभिन्न गाउँपालिकाका अध्यक्ष, उपाध्यक्षज्यूहरू, माननीय सङ्घीय तथा प्रदेश सांसदज्यूहरू पनि यो बिचमा आइरहनु भएको छ। उहाँहरूले पनि सरकारी तहबाट यसको व्यावसायिक रूपमा यसको प्रवर्धन, विकास र प्रचारको लागि आफ्नो ठाउँबाट सक्दो सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ भने स्थानीय तहबाट विभिन्न स्थानीय तहमा भएका विभिन्न खालका उत्पादनहरूलाई यो उद्यमी घरमा जोड्ने पनि उहाँले आफ्नो धारणा राख्नुभएको छ। र विभिन्न क्षेत्रबाट, विभिन्न ठाउँबाट यति धेरै शुभचिन्तकहरू, हाम्रा साथीभाइहरू, आफन्तहरू विभिन्न ठाउँबाट ग्राहकहरू यहाँ उद्यमी घरमा आइरहँदाखेरि उहाँहरूको अत्यन्तै राम्रो हामीले रेस्पोन्स पाएका छौँ। उहाँहरू यति धेरै उत्साहित हुनुभएको छ, खुसी हुनुभएको छ, कतिपयहरू त छक्कै पर्नुभएको छ, नेपालमा पनि यस्ता खालका उत्पादन, यस्ता खालका सामग्रीहरू पाइँदो रहेछ। अब यसको व्यावसायिक रूपमा यसलाई जोड्नको लागि, प्रवर्धनको लागि हामीले सक्दो सहयोग गर्छौँ पनि भन्नुभएको छ। र हामी अनुरोध गर्न चाहन्छौँ, आह्वान गर्न चाहन्छौँ, यो नेपाली उत्पादन, नेपाली सामग्रीहरूको प्रवर्धन, विकास र प्रचारको लागि हजुर सबैजनाको हामीलाई माया, साथ, सहयोग र मार्गनिर्देशनको पनि अपेक्षा लिएका छौँ। पक्कै पनि यहाँले यो नेपालीपन, नेपाली मन र नेपालकै उत्पादन भन्ने नारालाई हामीलाई सहयोग गर्नुहुन्छ, नेपाली उत्पादन, नेपाली सामग्रीलाई मन पराइदिनुहुन्छ, प्रयोग गरिदिनुहुन्छ भनी पनि हामी अनुरोध गर्न चाहन्छौँ। र यो उद्यमी घरमा हामी देख्न सक्छौँ 40 भन्दा बढी शीर्षकमा हजारौँ यहाँ भेराइटीहरू हामी देख्न सक्छौँ। यहाँ जस्तै नेपाली कपडाका सबै उत्पादनहरू यहाँनिर छन्, ढाका कपडाका सबै उत्पादनहरू छन्, गाँजाको रेसा, सिस्नोको रेसा, बाँसको रेसा, केराको रेसाका सबै उत्पादनहरू हामी देख्न सक्छौँ भने हस्तकलाका परम्परागतदेखि आधुनिकसम्मका सबै खालको उत्पादनहरू यहाँ उद्यमी घरमा हामीले समेटेका छौँ। हामी दावाका साथ भन्छौँ, नेपालमा पहिलोपटक हामीले यसरी नेपालभरिका जति पनि सबै नेपाली उत्पादन छन् एकै ठाउँमा समेटेर, एकै ठाउँमा राखेर यसलाई व्यावसायिक रूपमा एउटा मार्टको रूपमा हामीले यसरी सुरुवात गरेका छौँ।
देशभरका करिब 50 जिल्लामा रहेका स्वदेशी लघु उद्यमीहरूले उत्पादन गरेका घरेलु हस्तकला, कृषि तथा नेपाली उद्यमका उत्पादनहरू उद्यमी घरमा बिक्रीका लागि राखिएको छ। एकै छानामुनि नेपाली घरेलु उत्पादन सङ्ग्रह गरी सञ्चालनमा ल्याइएको यस उद्यमी घर भविष्यमा नेपालकै पहिलो र उदाहरणीय उद्यमी घरको नामले चिनिन सकोस्, हाम्रो पनि शुभकामना।